विकृति आएको छ महिलाको कारणले कि अब महिलाले बढी छुट पाएर पनि हो क्या।
यतिकै के लुगा लगाइराख्नु, यतिकै जानु
हो लु उठ्नु
कि राम्री बनाएर लाने?
बेहुला भागिहाल्यो, बेहुली मात्रै बनाएर बेहुला को बनाउने फेरि?
आफै बस्ने हो भने बस्दा हुन्छ, हामी त केही भन्दैनौँ, बस्ने भने बस्ने।
ल बहिनी उठ्नु उठ्नु छिटो उठ्नु ल।
दुःख दिएर कसैले त्यस्तो गरेको छ भने हामी महिलाको लागि पनि त सपोर्ट गर्छौँ नि त।
खाना दिएन कि
खाना दिनु भएन कि लाउन दिनु भएन कि उहाँले तपाईँलाई पुरा तनाव दिनुभयो कि बाहिर बसेर?
हो सही सही भन्नुहोस्, तपाईँहरूको चित्त नबुझेको कुरा खोल्नुहोस्, सबैले भन्नुहोस्।
हामी महिलाले नै चित्त बुझ्दैन क्या यो कुरा चाहिँ।
भन्नुहोस् अरू महिलालाई।
होइन, उहाँलाई पनि सोध्छौँ हामी के कारणले हिँड्नुभयो।
ल सोध्नु त, सोध्नु त तिमी। ल सोध्नु त।
तपाईँ यो कुर्सीमा बसेर तपाईँलाई नि केही अप्ठ्यारो परेर हिँड्नु भएको हो भने तपाईँको सपोर्ट गर्छौँ हामी। आउनुहोस्, आउनु, म पनि महिला हो। बोल्नु न बा, तपाईँलाई केही घरमा अब त्यस्तो अप्ठ्यारो पर्छ
भागो नि, कहाँ छोडेको? भागो नि, भागो नि।
कस्तो आयो के आयो हामीलाई थाहा पनि हुँदैन। अब अहिले
होइन हो त, विदेशी श्रीमान मात्रै भएर हुँदैन, विदेशमा तनावका फोनहरू पनि आउन सक्छन्।
तपाईँलाई त एउटा न एउटा तनाव नभए त पक्का हिँड्नु भएन होला यस्तो हिरामोती जस्तो श्रीमान छोडेर। केही न केही त तनाव पक्का भयो होला नि त तपाईँलाई।
कि मोबाइलमा केही तनाव शब्दहरू भन्नुहुन्थ्यो कि तपाईँलाई, होइन अपशब्दहरू भन्नु न तपाईँ।
कि मेरो घरमा निस्केर जा
त्यस्तो भनेको छैन,
तपाईँ यता फर्केर बस्नु कि
हामी तपाईँको लागि छौँ बहिनी।
हामी महिलाको लागि नि बोल्छौँ नि, भन्नु न।
100% गल्ती छ नि त।
तपाईँले भन्नुभयो
थियो भने
तनाव दिनुहुन्थ्यो
भन्नु न केही न केही त।
कि उहाँका बाबुआमाले तपाईँलाई केही यस्तो भनेको छ?
सुन्नु न के तपाईँलाई
जान्छु भनेर ल।
हजुर, उहाँको लागि माइती यहाँ कोही आउनु भएको छ?
माइती उहीँ पार।
कोही पनि आउनु भएको छैन?
फोन
अनि त्यस्तो छ भने त यहाँबाट कसरी जिम्मा लाउनु?
होइन, पुलिस छ त, पुलिसको
के अरे?
हामी पुऱ्याउँछौँ, हामी बोलाउँछौँ उसको माइती।
भरे जिम्मा लिएर माइती पनि हुनुपर्छ है, त्यसै जिम्मा लाउन सकिँदैन।
महिलाले तानेर हाल्यो, अनि मैले जिम्मेदारी
हामी अब त्यस्तो कहाँ हुन्छ? अब उहाँको जिम्मेवारी व्यक्ति पनि चाहिन्छ।
त्यो केटा आउँछ
कहाँ माथि?
उहाँको जिम्मेवारी हामी हो।
कुन केटा?
सुन्नु, हामी मिडिया हो, उहाँको जिम्मेवारी मिडिया हो। सुन्नु,
तपाईँ एक्लै जाने कि उसलाई पनि लाने? लान चाहिँ उसलाई पनि लान राम्रो है।
केटालाई?
उसलाई मात्रै लान चाहिँ
छैन ल, केटै सोध्नु त, नाम सोध्नु त, केटाको नाम।
किन थाहा हुँदैन भने
नाम समेत भन्नु।
सुधा यहाँ मिडियामा यसरी फर्काउने होइन, यो मैले यहाँ हिँड्न सक्ने अनि यसरी हुन्छ?
होइन, नागरिकताहरू पनि हुन्छ, फोन तलासी।
यहाँ सुन्नु एउटा कुरा, सुधा यहाँ सुन्नु एउटा कुरा नि, नाम थर थाहा नहुने मान्छेसँग उहाँ हिँड्नुहुन्न। अब उहाँ हिँड्ने बेला त्यो अर्काको मान्छे टिपेर हिँड्ने, यहाँ मिडियासँग बोल्नु पर्दैन उहाँले, कस्तो कुरा गर्नु?
फोन नम्बर दिनु त्यो केटाको, फोन गरेर बोलाएर
फकाउने कुरा आउँदैन है, उहाँ बच्चा चाहिँ होइन नि फेरि।
त्यही त फोन नम्बर चाहिँ सबै दिनु।
यहाँ केटा बसेको थियो नि, उहाँको नामै भन्नुहुन्न।
त्यसरी कहाँ हुन्छ? त्यसलाई उल्ट्याएर जसरी पनि अर्का स्वास्नी लगेपछि यो यहाँ फेस हुनु पर्दैन त्यो मान्छे।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496।
अब आउँदैन त्यो बङ्गाली केटो, भागिसक्यो। ओ हामी सरसँग घुमेर आयौँ, हलदार साहबसँग। अब आउँदैन, माया मार्दा हुन्छ।
होइन?
ए जिम्मा त उसको आफन्तहरू होला नि त।
उसको आफन्तहरू छ, त्यही पनि अब आफन्तहरूलाई पनि थाहा छैन अरे के।
ए थाहा नै छैन अरे उसको बुढीलाई?
अब यता उसको आमा बाबालाई पनि थाहै छैन भन्छ, उसको त्यो केटाको आफन्तलाई पनि थाहै छैन भन्छ। अब समारोह अगाडि कुरा त थाहा हुन्छ नि त।
कतिजना हो उता छोराछोरी?
बुढापट्टि अहिले कान्छा बुढापट्टि।
बोल्नु न हो, बोल्नु नबोलेर त कहाँ हुन्छ नि।
सिस्नोहरू ल्याउनु भएन ल, माथि तातो दुधदेखि नत्र अलिअलि सिस्नो पानी लगाएर हाल्नु, बोल्नु लाउनु भयो।
तार सार छैन, अलिअलि करेन्ट लगाउँ हौ, बोल्नै भएन।
कसरी थाहा पाउनुभयो तपाईँहरूले चाहिँ यहाँ छ भनेर?
हामीलाई सूचना आएर, गोप्य सूचना। लु अब छिमेकीहरूले बेहुली तयार पारिदिनु पर्यो हामीले भन्दा भयो।
घुम्टो सुम्टो ल्याएको छैन यो।
चोर चाहिँ भाग्यो नि त, त्यो आउँछ नि त
होइन, यो अब चाबी साबी लगाएर जाने हो, सरले चाबी लगाएर जानुहुन्छ। सबै चाबी लगाएर जानुहुन्छ।
बोलाइहाल्नु ल।
अब यहीँ बस्ने हो भने फोन गरेर बोलाउनु, हामी यहाँको पुलिसलाई जिम्मा दिएर जान्छौँ।
लु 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 फोन लगाउनु, मोबाइल कहाँ छ? हेलो बहिनी, नम्बर छैन? ए थाहा छैन नम्बर पनि।
महिला सेलबाट चाहिँ त्यस्तो अहिले उहाँ के अरे हलदार साहबले चाहिँ फोन गर्नुभएको थियो। यहाँका महिलाहरूले चाहिँ समातेर गाडीमा हालिदिने।
भोलि यहाँको महिलाहरूलाई चाहिँ केही अप्ठ्यारो पर्यो?
यहाँ मैले रेकर्ड गरिरहेको छु, यहाँ रेकर्ड गरिरहेको छु। महिला सेलले नै उहाँबाट हलदार साहबलाई भन्नुभएको।
होइन, यो त साह्रै महिलाहरूले विकृति नै गरेको छ कि यो दुनियाँको घर बिग्रेको छ अहिले। महिलाले दुःख पाउन भन्दा पनि पुरुषले बढी दुःख पाएको हामी महिलाहरूले पनि देखिरहेको छ क्या। हुन त महिलाले पनि दुःख पाएको छ कति पुरुषले गर्दा होइन, तर अब घर परिवार भनेर चाहिँ पुरुषहरू बाहिर कमाउन जाने, महिलाहरूले चाहिँ बाहिर निस्केर यसो श्रीमानको सम्पत्ति लिएर हिँड्ने अनि दुःख दिने घर परिवारलाई हरेक ठाउँमा चाहिँ हाम्रो यो नेपालमा चाहिँ नि अहिले भने त महिलाले त घर सम्हालेर पो बस्नुपर्छ। यसरी बुढा श्रीमान बाहिर हुँदा हिँड्न पाइन्छ यसरी?
यहाँ सुन्नुहोस् दिदी, श्रीमान हेर्नु लाउरे जस्तो छ, यति ह्यान्डसम न मर्नु आँटेको स्याहार्न जाने हो।
यस्तो दुःख दिन चाहिँ पाइँदैन क्या तपाईँलाई। कि उहाँले तनाव दिएको छ भने ठिक छ, हामी सपोर्ट गर्छौँ, हामी पनि महिला हो होइन, महिलालाई पनि धेरै दुःख दिएको छ कति पुरुषले, जो पनि हामीले अहिले देखिरहेको छ। तर किनभने उहाँसँग चित्त बुझ्दैन भने त तपाईँलाई उहाँबाट विदेशबाट बोलाएर घरमा छलफल राखेर म तपाईँसँग चित्त बुझेन, तपाईँलाई म छोड्दैछु भनेर राम्रै मुखले छोड्दा भइहाल्छ नि। यस्तो तनाव दिने त होइन नि त भन्नु।
अब त्यो सबै फिर्ता हुनु पर्यो, सबै फिर्ता हुनु पर्यो, दुःख गरेर कमाएको कि ऋण तिरेको छ भने बिल देखाउनु पर्यो होइन?
अनि अर्काको घरविहीन बनाएर तपाईँले यहाँ के पाउनुभयो? तपाईँलाई यहाँ सुनको मूर्ति दिँदैन होला लिएर आउनेले, होइन स्वर्गको महलमा राख्दैन होला।
हो नि त, ऋण तिरेको छ भने बिल देखाएर उहाँलाई चित्त बुझाउनु पर्यो।
बिल देखाउनु तपाईँले नि, तपाईँले अब दुःख पाउनु भएको छ, उहाँले गर्दा तनाव पाउनु भएको छ, उहाँको बाबाआमाले गर्दा तनाव पाउनु भएको छ भने भन्नुहोस् हामीलाई, तपाईँको तनाव के छ हामी पनि सुन्छौँ। तपाईँले पनि बिना बतामा दुःख पाउनु हुँदैन, एउटा महिला हो होइन, अब पुरुषले पनि पाउनु हुँदैन।
के समस्या छ त्यो सबै भन्नु पर्यो।
के समस्या छ भन्नु न त तपाईँको। अब यसरी मुख लुकाएर त तपाईँले पाउनुहुन्न, किनभने यो कुरालाई नि निचोडमा त तपाईँले निकाल्नुपर्छ, के कारणले हिँड्नुभयो, किन हिँड्नुभयो होइन,
के पुगेन होइन,
यसरी नबोलेर घोपेर बसेर समस्याको समाधान हुन्छ?
के पुगेन र हिँड्नुभयो, खानै पाउनु भएन कि लाउन पाउनु भएन कि, अनि कुटेर घरबाट कसैले निकाले कि उहाँको
कि कुटेर घरबाट निकालेको हुनु पर्यो।
विदेशमा थियो नि,
अब उहाँ विदेशमा
भाइहरूले बाबुआमाले कसैले, त्यो पनि हुन सक्छ नि त।
अब विदेशबाट घर आउँछु भन्दा पनि किन आउने, आउनु पर्दैन, काम छैन घरमा, पैसा पठाउने, ऋण दिनु
अब अर्कोसँग लागेपछि घरबार बिग्रिनु पार्छ नि महिलाले।
भन्नु न बहिनी, तपाईँले दुःख पाएर आएको भने अहिले हामी यो गाडीमा पुलिसले भने नि हामी चढाउँदैनौँ, हामी पनि बुझ्ने महिला छौँ नि त यहाँ।
हो,
तपाईँले यदि दुःख पाएको छ भने त्यो गाडीमा हामी जबरजस्ती किन चढाउँछौँ?
आफ्नो दुःख चाहिँ व्यक्त
आफ्नो दुःख व्यक्त गर्नुहोस् क्या, भन्नुहोस्। तपाईँ जहाँ गएर नि तपाईँ नबोलेसम्म यो कुरो डिसिजनमै पुग्दैन।
हो नि, के
पुग्दैन।
जहाँ तपाईँ जति 15 दिन नबोले पनि यो कुरो डिसिजनमा पुग्दैन।
समस्या थियो,
त्यस कारणले गर्दा तपाईँले बोल्नुहोस्।
हामी जहिले पनि महिलाको फेभरमा बोल्ने मान्छे हो।
एकचोटि सोध्नुहोस् तपाईँहरूले उहाँको श्रीमानलाई सोध्नुहोस् है, यो घोपिरहेको चाहिँ यस्तै उहाँको रोगै हो कि या के हो?
हजुरको चाहिँ के नाता? उहाँ त हाम्रै चेली हो।
मेरो त नाता होइन हौ, मेरो त बहिनीले किनेको घर, बहिनीले
के अरे
हेलो दिदी, श्रीमानलाई सोध्नु न, उहाँ त्यो
किनेको घर भाडा बस्दै आयो नि त।
तपाईँको घर हो यो?
घोप्टिने रोग हो कि या
शेर्पा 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 परेर उहाँले दिनुभएको रहेछ।
के रोग लाग्यो,
के रोग लाग्यो यस्तो?
दिदी
त्यही त घोपेर बसेको छ
हजुर
घोप्टिने रोग हो कि के हो सोध्नु न श्रीमानलाई।
भन्नु त हामी त
बहिनी प्लिज उठेर तपाईँ बोल्नु भएन भने तपाईँले जित्नुहुन्न।
हामी यत्रो छौँ हेर्नु,
तपाईँलाई
होइन, माथिबाट कुरा गरेर त भन् होइन, म जाँदिनँ।
तपाईँ यहाँ नयाँ भए पनि हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ।
होइन, कस्तो थियो अरे हौ, मैले देखिनँ।
यत्रो केटासँग भिडेको छ, के बोल्छ?
त्यो बुढो चाहिँ फोन नम्बर छ भने बोलाउनुहोस्, किन भागेको थियो?
होइन, राम्रो भए पनि त्यस्तो व्यवहार गरेर राखेको रहेछ नि त।
अर्काको घर बिगारेर यहाँ सुन्नु नि,
त्यसले फेरि अब अर्को लिएर
फोन नम्बर कति हो यहाँ ल्याउनु, हामी फोन गरेर बोलाउँछौँ।
हो, त्यही भनेको मैले, फोन नम्बर
यो अर्को यहाँ सुन्नु दिदी, यहाँ सुन्नु न,
त्यसलाई अर्काको घर बिगारेर स्वास्नी चाहिँ ल्याउने या भाग्न पाउँछ?
अर्काको घरबार बिगार्नु हुँदैन त।
अर्काको घरबार बिगारेर।
यहाँ सुन्नु त, त्यो अर्को केटा छ नि उहाँको केटाको श्रीमती छ रे, घोर्ले छोरो छ अरे माथि पहाडमा।
एउटा कुरा घोर्ले छोरो पाँचवटै छोरा भए पनि आखिरी त्यो मान्छेले आफ्नो घर पनि बिगार्यो, अर्काको घर पनि बिगार्यो होइन।
अर्काको पनि बिगार्नु।
हो
तर यत्रो उसले बैमानी गरेपछि यहाँ फेस हुनुपर्छ उसले, कसैले मार्दैन नि त, उसले गल्ती गर्यो गर्यो, मान्छेमै गल्ती हुन्छ।
हो, सही कुरा।
तर किनभनेदेखि त्यो मान्छे कहाँ छ बहिनी झिकाउनुहोस् यहाँ,
भागिसक्यो अब।
भागेर हुन्छ नागरिकताहरू
भागेर हुन्छ अर्काको घर बिगारेर।
होइन, भागे पनि फोन नम्बर छ नि त उहाँको।
मोबाइल नम्बर हुन्छ,
त्यो मान्छे नआइकन यो कुरै मिल्दैन। अनि
त्यो मान्छे
फोन नम्बर लिनु होला, थाहा छ क्या? फोन नम्बर माग्छ नि त।
बहिनी त्यो मान्छे उहाँको ल्याउने बुढालाई बोलाइदिनु पहिला।
फोन नम्बर पनि थाहा छ, भगाएर हिँड्नेले नागरिकता पनि लिएर आएको हुन्छ। खोजी तलासी गर्नु न, भेटिन्छ नागरिकताहरू।
त्यो मान्छेलाई यहाँ कहाँ लुकिरहेछ, कहाँ हुन्छ त्यसरी
फोन गरेर उसलाई झिकाउँदा चाहिँ सजिलो है तपाईँलाई।
दुईजनालाई बाँधेर लानु न त।
उहाँको चाहनै छैन ल त्यो मान्छेलाई उयो गर्ने,
उहाँले साँचो माया गरेर बुढैसँग आएको हो भने उहाँले बोलाउँदा आउँछ त्यो मान्छे।
आउनु पर्ने, त्यो त फोन गरेर बोलाउनु हो।
पहिले पहिला यो समय आउँदैन,
आउँदैन, आउनुपर्छ।
हो
अहिले
घरबार बिगारेर ल्याएको छ नि त, मायाले गाउँले बोलाउनु पर्छ उहाँले।
त्यो जिम्मेवार भएर ल्याएपछि उसले त्यसो गर्नु पाउँदैन नि त, भाग्न पाउँदैन नि।
लु फोन गर्नु लगाइदिनु त, फोन गर्नु।
तपाईँ फोन गरेर त्यो भाइलाई बोलाउनुहोस् त बहिनी, कहाँ छ? तुरन्तै यहाँ बोलाउनुहोस् अहिले नै, दुईजनै जानुहोस् तपाईँ, एक्लै गएर हुँदैन। किनभने त्यसको बुढीको पनि त कतिवटा कुरा होला नि त, बिचरा गुनासो, छोराछोरी त्यत्रा रहेछन्, ऊ पनि पीडित भएर रोएर बसिरहेको होलिन्।
छ अरे घोर्ले।
अनि
होइन, त्यो केटा त कामै नगर्ने रहेछ, ऊ यताबाट पैसा पेल्ने, यताबाट उता दिने, त्यो
यस्तो रहेछ हौ, विदेशबाट पैसा पेल्ने उहाँलाई पाल्ने।
ए यो भाइ पनि आमा बाउलाई छोडेर स्वास्नीलाई पैसा पठाएको होला नि, त्यस्तै हुन्छ।
अनि विश्वास गरेको नि त मैले त आफ्नो श्रीमती
अहिलेको केटाहरूले आफ्नो जन्मदिने आमा बाबालाई विश्वास गर्दैनन्, श्रीमतीलाई पैसा दिन्छन्, जग्गा पाटो
अहिले त 30 वर्षसम्म विश्वास हुँदैन, 30 वर्षसम्म विश्वास हुँदैन,
भोलिदेखि हाम्रै
दिन्छन्।
20 वर्ष त हुन लागेछ त
गल्ती भयो।
30
नि।
अनि तपाईँले पनि खर्च पाकेट मनी मात्रै दिएर आमाको नाउँमा पैसा
वर्षसम्म विश्वास नगर्नुहोस्। अहिले त्यस्तो जमाना आएको छ।
दिएन भन्छन्, मानेन भन्छन्, हेरेन भन्छन्, अनि दिएपछि त अब
राखिदिएको भए के हुन्थ्यो? हेरेन भन्छ नि त, आखिरी छोराछोरी पनि रहेनछन्।
मेरो त गल्ती भएन नि त, मैले पठाएकै हो।
एउटा लिमिटले पठाउने गर्नुहोस् पैसा।
तपाईँ गएर खुन र पसिना बगाउने अनि आफ्नो जन्मदिने आमाको नाममा पैसा नपठाउने, बाउको नाममा पैसा नपठाउने, कहाँको कसको छोरी यसरी तपाईँलाई विश्वासै नगर्नेलाई पठाउने, अनि के गर्नु?
अब बुढीको विश्वासले बुढीले माया लाग्यो, बुढीले दिँदा यस्तो भयो।
त्यस्तो हुन्छ।
उहाँले अब श्रीमतीको विश्वास गर्नु हो, श्रीमतीले विश्वासघात गरिदियो।
अहिलेको समयमा नि साँच्चै भन्यो नि, जस्तैको नि श्रीमती को अहिले चाहिँ 100मा नि 60% चाहिँ श्रीमतीको विश्वासै छैन। म एउटा महिला हो, म बोल्दैछु
60% महिलाको विश्वासै हुँदैन होइन?
छैन।
हुँदैन हुँदैन।
यस्तैले गर्दाखेरि विश्वास पनि टुङ्गिनै सकेन।
अब उहाँले गर्दा हाम्रो गाउँमा अहिलेसम्म नि यो हाम्रो यो बर्मेली टोल यो गाउँमा यस्तो केस फर्स्टचोटि हो। हेर्नु भन्नुहोस् त, फर्स्टचोटि यो केस अहिलेसम्म हामीले हुन दिएको छैन यस्तो केस।
अहिलेसम्म भएको छैन।
हाम्रो गाउँको बदनाम भयो यहाँ।
अनि यस्तो मान्छेहरू अहिले झन्
हामी त यस्तो मान्छेलाई टेक्न पनि दिनुहुन्न। हाम्रो कसैको घर अहिलेसम्म बिग्रिएको छैन।
आफ्नो घर परिवार बिगार्छन् भोलि।
यो बेलासम्म एक मिडिया भनेको मान्छे हामी
15 वर्षसम्म लोग्ने बाहिर कमाउने, 15-20 वर्षसम्म लोग्ने बाहिर कमाउने, स्वास्नीले पुरा सासु ससुरा छोराछोरी पढाएर
मिडिया भनेको आएकै थिएन नि।
मेरै
बस्ने महिलाहरू यता छन् कि हेर्नु कि 15-20 वर्षसम्म थाहा छ अहिलेसम्म घर जान्छ।
त्यही त हो, यस्तो हुन्छ।
हाम्रो गाउँमा यो गाउँमै यस्तो रेकर्डै थिएन अहिलेसम्म।
मेरो झन् 36 वर्ष, 36 वर्ष नोकरी गरेर बाहिर बसेको, खोइ त पोको पारेर हिँड्दा
अनि
अनि खोइ त तपाईँहरू मजाले गरी खानु भएको छ, हो यस्तो गर्नुपर्छ त छोरी मान्छे भएपछि।
हुन्थ्यो त। एउटा दिगो भएर गर्नुभयो भने घर पनि सुन्दर हुन्छ।
यो बहिनी त उहाँदेखि आएर हाम्रो गाउँको रेकर्डै खराब भयो
पक्ल पाक्लो पारेर हिँड।
उहाँ पुरा खराब गरेर यहाँ आएको सरेको।
साँच्चै हो।
उता खराब गरेर अब यता तपाईँहरूको बर्मेली टोल पनि खराब हुने भयो।
तपाईँले पनि बहिनी कहाँबाट यस्तो मान्छेलाई यहाँ भाडा दिनुभएको छ? उहाँहरू बसिरहेको भए त यहाँ हाम्रो गाउँ पनि बिग्रिने रहेछ साँच्चै। हाम्रो चाहिँ
होइन, अब त बस्यो त, अब स्टार्ट भयो है तपाईँहरूको गाउँमा, अब स्टार्ट भयो।
हाम्रो अहिलेसम्म रेकर्ड छैन यस्तो साँच्चै भन्नु।
नागरिकताहरू हुन्छ, पुलिस ल्याएर तलासी गर्नुहोस् न, त्यहाँ
पुलिसलाई भन्नु न लोकेसन अहिले कहाँ छ, अहिले निकालिहाल्छ नि, अहिले निकाल्छ।
निकालिहाल्छ नि।
नम्बरै छैन, उहाँले दिनु नै हुन्न।
बहिनी नम्बर
त्यही त
किन हुँदैन?
गर्छ। अनि यहाँ पनि बन्द गरेर यहाँ थुनेर एकछिन अब पक्रिन्छु भनेको यतापट्टि आयो, त्यो सटर खोलेर सट्टै कुद्यो। सटर
सटर खोलेर कुदो।
मिडियाले सबै मान्यो भने योसँग जान्छ भन्न नि सक्छ, भोलि के हुन सक्छ टुङ्गो हुँदैन क्या। अब उसको पनि छोराछोरी र बुढीको मायाले
तपाईँ के गर्ने?
म चाहिँ अब लगेर उता माइतलाई जिम्मा दिने हो, उनीहरू
माइतीलाई जिम्मा दिने, त्यस पछाडि उहाँ जेसुकै गरोस् होइन?
उनीहरू जेसुकै गरोस्,
अब माइतीलाई जिम्मा दिने अरे उहाँले त।
अब अहिले भेट्ने बित्तिकै भन्नुहुन्छ नि भोलि म मान्छे हो मोड चेन्ज हुन सक्छ।
होइन, हामी छौँ नि त त्यस बिचमा त, अब उहाँहरूको मोडलाई उयो कन्ट्रोल गर्ने चाहिँ हामी छौँ नि त।
मेरो पनि त्यति यतिकै पहिला दुःख गरेको होइन, मैले पनि गाली खानुपर्छ।
मेन कुरो उहाँलाई फार्से चाहियो होइन।
मेरो पार्टी चाहियो, म कसरी हुन्छ छैन नि, नमान्ने यो बेदर्ता गरौँ भन्दा पनि
हो त बेदर्दा गरेको छ कि छैन? अनि तपाईँ जस्तो बोक्ने मान्छे त कोही रहेन।
अब
अब म त
तपाईँले बिहे नगरेको स्वास्नीलाई 30-30 लाख रुपियाँ पठाउन उसले मान्दैन भने चाहिँ शङ्का गर्नु पर्दैन।
बिचरा सुन्नु न आन्टी,
शङ्का गर्दा
वास्तवमा छोरा मान्छे पनि हो यस्तोमा चुटेको हुन्छ क्या।
सुन्नु न, अब उहाँलाई
तपाईँ मान्नुहुन्न र त बेदर्ता गर्नु तपाईँ मान्नुहुन्न अरे।
के मानेन मैले, कहिले मानेन, कहिले भनेको थिएँ?
अहिले मैले भन्दै हुनुहुन्छ त।
ए अहिले बोल्नु त्यही त, हिँडौँ, ढिलो भइसक्यो, हिँडौँ न हौ, के छ र
हो माथि नै हिँड्नु, लुगा लाउनु भयो जानु। बरु नि तपाईँलाई लिएर आएको त्यो भाइलाई नि बोलाउनु। साँच्चै भन्दाखेरि दुईपट्टिको कल्याण हुन्छ, हेर्नुभयो नि तपाईँ अहिले सोचेर जानु।
हो
मैले भने किनभने नि यस्तो केस धेरै हामीले देखाएको छ कि
लु हेर्नु पशुपतिनाथले कल्याण गराउनु।
त्यही त,
गरी पनि रहेछ। तपाईँले उसलाई पनि लिएर जानुभयो भने तपाईँको नि कल्याण हुन्छ। किनभने त्यस्तो देखिदेखि तपाईँलाई त्यहाँ समाजले भन्दा तपाईँको बाबा आमाले सम्झाउँदा उसँग नै नबस्न सक्नुहुन्छ तपाईँ, उसको पनि फ्यामिली रहेछ नि। तपाईँ बोलाउनुहोस्, कहाँ गएको छ त्यो भाइ? बोलाउनुहोस्। के अरे
आफ्नै भागेको त्यो खेदेको होइन, आफ्नै भाग्यो,
खेदेको होइन भागेको तपाईँको केटो,
भाग्यो त्यो।
हामीले न कुट्ने हो न केही गर्ने हो, भएको
किन खेदाउँथ्यो हामीले?
खेदेको होइन भागेको।
अनि खेद्यो भन्दै
सबै यहाँ देख्ने हुनुहुन्छ त नि।
ऊ बहिनीलाई थाहा छ कहाँ भाग्यो अरे बहिनी,
खिच्नु पर्यो नि फोटो, खेदेको कि भागेको?
भिडियो छ अनि त भिडियो
उहाँ बहिनीलाई थाहा छ कसरी भाग्यो अरे बहिनी।
बोलाउँछ भने पठाएको
समाएको भए हुन्थ्यो अरे नि त नि तिनीहरूले।
हामीले चाहिँ भिरमा जाने गोरुलाई राम राम भन्नु सकिन्छ अरे, जिउ थाम्न
कहाँसम्म यता ढोका थुन्यो, सटर खोलेर टाप।
होइन बहिनीले भन्दै हुनुहुन्छ समाएको भए
सकिँदैन अरे। तपाईँको केटा कति छिटो भाग्यो, स्याउ जतिको छिटो भाग्यो।
हामीले त ढोका बन्द गरेर अब समाउँदै
होइन, तपाईँको नयाँ श्रीमानलाई कुट्नु आएको होइन, हामी प्रहरी बकैदा छ, प्रहरीलाई मिलाउनै आएको।
मिलाउनै आएको हो।
कमसेकम एकतिर
तर यो भाइको पैसा चाहिँ फर्काइदिनुहोस् है, त्यस्तो कहाँको नागालाई नपाउनु। यो भाइले कति पसिना चुहायो होला सम्झिनु त।
त्यो त्यतिकै आएको नि,
पैसा कहाँ छ त्यो
ओ यस्तो कुरा
त्यो नाटोसँग गरौँ खुवाएको रहेछ पैसा। मैले चाहिँ जति
राम्रो भएछ तपाईँले पठाउनु भयो नि, आफ्नो खातामा हाल्नु नि।
त्यहाँ हेर्नु त, उ त्यो ब्यागमा बोक्नु भएको छ पैसा पठाएको खाताहरू सबै त्यहाँ।
अब त्यो भाउचर बोकेर बस्नु।
देखाइदिनु त।
के गर्नु, हेर्दै के गर्नु छ नि।
बाबुआमालाई विश्वास नगर्नुको कारण यो हो क्या भाइ। बाबुआमालाई विश्वास नगर्नुको कारण यस्तै हुन्छ अहिले। हेर्नु लु बहिनी जानु, लुगा लाउनु। तपाईँको त्यो बुढालाई नै सघाउनु।
एकजना बहिनी भित्र जानु नि, तपाईँ जानु।